2072 सालमा नेपालगञ्ज पिस म्याराथनका नामबाट यो यात्रा आरम्भ गरेका थियौँ। आज 2000 सालमा आइपुग्दाखेरि हामीले छैटौँ संस्करण गर्न गइरहेका छौँ। विस्तृत शान्ति सम्झौता जुन राज्य र विद्रोही पक्षबीच सम्पन्न भएको थियो मङ्सिर 5 गते, त्यही दिनलाई स्मरण गर्दै हामीले नेपालगञ्ज म्याराथनको यात्रा आरम्भ गरेका थियौँ। म्याराथनको संसारभर एउटा अलग्गै महत्त्व हुने गर्छ। यसले खेल संस्कृतिको बढावा दिनुका साथै यसले खेल पर्यटनको जुन प्रवर्धन गर्छ, त्यसै हिसाबले हामीले पश्चिम नेपालको एउटा प्रमुख सहर नेपालगञ्जको अन्तर्राष्ट्रियकरण गर्न, यसको ब्रान्डिङ गर्नका लागि र यहाँ धेरैभन्दा धेरै पर्यटकहरू भित्राउनका लागि हामीले नेपालगञ्ज म्याराथनको यात्रा आरम्भ गरेका थियौँ 2072 सालदेखि। र अहिले आएर यसको दायरा फराकिलो हुँदै गएको छ, यसको आकार बढेको छ। आज यसमा सहभागिता सङ्ख्या बढ्दो छ। म यहाँलाई भनिहालौँ, 2072 सालमा सुरु गर्दाखेरि 335 जना सहभागी हुनुहुन्थ्यो भने क्रमशः 500, 700, 1000 हुँदै गत वर्ष पाँचौँ संस्करणमा झन्डै 3700 जना सहभागिता थियो। यस वर्ष कोभिड-19का कारण हामीले सहभागितामा एकदमै ध्यान दिनुपर्ने अवस्था आयो। सबै खेलकुद गतिविधि ठप्प थियो। यद्यपि हामीले नेपालगञ्जबाट फेरि खेलकुदको लय फर्काउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले हिम्मत गऱ्यौँ, आयोजक टिमले निर्णय गऱ्यौँ र यसरी नेपालगञ्ज म्याराथनलाई निरन्तरता दिनका लागि हामीले कदम अगाडि बढायौँ। हामीले स्पोन्सरहरूसँग सल्लाह लिँदाखेरि उहाँहरूले पनि आफ्नो व्यापार बिजनेस मात्र होइन, सामाजिक उत्तरदायित्व पनि रहने गर्दछ भनेर उहाँहरूले जुन हिसाबले हामीलाई साथ दिनुभयो, त्यस हिसाबले हामीले आफ्नो आँट र हौसलालाई अगाडि बढाउने क्रममा यस वर्ष यो म्याराथनले अझै भव्य आकार यस अर्थमा लिएको छ। यहाँलाई लाग्ला सहभागिता सङ्ख्या कम भयो, यो त हामीले सहभागिता कम सङ्ख्या कम बनाएका हौँ। यद्यपि यस वर्षको म्याराथन किन भ्यालुएबल छ, किन महत्त्वपूर्ण छ त भन्दाखेरि यहाँको विजेताले आउँदो वर्ष जापानको टोकियोमा हुने ओलम्पिक गेम्समा सहभागिताको लागि अवसर पाउनेछ। त्यस अर्थमा नेपालमा हुने जति पनि म्याराथन छन् त्यसमा नेपालगञ्ज म्याराथनको गरिमा एकदमै उच्च किन भएको छ त भन्दाखेरि यो अब ट्रेडमार्क बन्नेछ। यसले एउटा अब अलग्गै आकार किन अर्थमा लिनेछ भन्दाखेरि भोलि अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई भन्ने आधार भएको छ। नेपालगञ्ज म्याराथन भनेको ओलम्पिक छनौट गर्ने म्याराथन पनि बनिसक्यो भन्न पाउँदाखेरि यो हाम्रो लागि मात्र होइन, समग्र यो ठाउँको लागि, नेपालगञ्जका लागि, यो सिङ्गो प्रदेशका लागि एउटा गौरवको विषय हो भन्ने मलाई लाग्छ। र हामीले यसरी नै अगाडि बढाएका छौँ।